नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा हामी कुनै कुनै पनि पेसामा लामो समयदेखि आबद्ध भएर काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूको अनुभव साट्ने गर्दछौँ। यसै क्रममा आज पनि उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरेर कुराकानी गर्नेछौँ ठमेल क्षेत्रको व्यवसायको बारेमा केन्द्रित रहेर आज हामी चर्चा गर्नेछौँ। आज 2080 सालको अन्तिम दिन पनि हो। 2080 सालको अन्तिम दिनमा रहँदै गर्दाखेरि 2080 सालको व्यवसाय कस्तो रह्यो यो पनि हामी कुराकानी गर्नेछौँ। यसका साथसाथै 2081 साल वैशाख 1 गतेबाट चाहिँ सरकारले ठमेल र दरबारमार्ग क्षेत्रलाई रात चौबिसै घण्टा चाहिँ व्यवसाय सञ्चालन गर्न दिने भनेर सरकारले एउटा निर्णय गरेको छ। यो कतिको प्रभावकारी रहन्छ, यो कतिको प्रभावकारी हुन्छ, त्यहाँका स्थानीयवासीहरूले अलिकति यो प्रभावकारी हुँदैन कि अब अलिकति व्यवस्थित तरिकाले अगाडि नबढ्दाखेरि पूर्व तयारी भएको छैन भनेर गुनासो पनि गर्ने गरेका छन्। यी यावत विषयमा केन्द्रित रहेर हामी आज कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज यति बेला हामीसँग हुनुहुन्छ ठमेल पर्यटन परिषदका अध्यक्ष भवेश्वर शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
हामी चिया गफ कार्यक्रममा छौँ। चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया कतिको लिनुहुन्छ यहाँले?
लिने गर्छु।
दिनमा कतिचोटि पटक चाहिँ चिया पिउनुहुन्छ?
अब यो प्रायः जसो मिटिङहरू भइराख्ने, अनि त्यसपछि जाँदाखेरि जहाँ पनि चिया खाने, अब त्यो नै वातावरण भइरहेको हुन्छ। प्रायः जसो 4-5 कप लिन्छु।
अब हाम्रो बानी चाहिँ के हुन्छ भने बिहानको सुरुवात चियाबाट गर्ने बानी हुन्छ नि।
हजुर हो।
तपाईँको चाहिँ दिनको सुरुवात कसरी हुन्छ? अब एउटा व्यवसायमा आबद्ध भएर काम गरिरहनु भएको छ, व्यवसायी भएर अब बिहानैदेखि विभिन्न काममा आबद्ध भइरहँदाखेरि दिनको सुरुवात कसरी गर्नुहुन्छ? कामहरू दैनिक रूपमा कसरी अगाडि बढ्छ?
प्रायः जसो बिहान म 5 बजे उठ्ने गर्छु। 5 बजेदेखि 6:30 बजीसम्म आफ्नो सरसफाइदेखि लिएर आफ्नो तयारीका कामहरू हुन्छन्। 6:30 बजेपछि साथीभाइहरूको फोनहरू आइरहेको हुन्छ, अनि यही विभिन्न सामाजिक कामहरू भयो, व्यावसायिक कुराहरू भयो, त्यसैमा चाहिँ समय बितिरहेको हुन्छ। र प्रायः जसो म चाहिँ 9 बजे घरबाट निस्किने गर्छु। अनि म व्यवसायी पनि भएको हुनाले मेरो 9देखि 9:30देखि 11 बजीसम्मको टाइम चाहिँ पहिला आफ्नो व्यवसायलाई अपडेट गर्छु। त्यसपछि फेरि सामाजिक कामहरूमा अब अहिले त भन्ने हो भने यो करिब करिब 4-5 महिना भयो, धेरै जसो समय सामाजिक काममै बितिरहेको छ विभिन्न कुराहरूले गर्दाखेरि। र अब अहिले हामीले ठमेलमा धेरै कामहरू पनि गरिसकेका छौँ। अब व्यवसायीहरूका गुनासाहरू आउँछन्, कहिले घरधनीका गुनासाहरू आउँछन्, कहिले त्यहाँ आउने पर्यटकहरूका गुनासाहरू आउँछन्, अनि उनीहरूकै सुनवाई गर्दै र अब आफूले सकेको सहयोग गर्दै टाइमहरू बितिरहेको छ। ठिकै छ।
यसरी नै दैनिकीहरू चलिरहेछन्।
हजुर
अब तपाईँ यो क्षेत्रमा आबद्ध भएर काम गर्नुभएको लगभग 20 वर्ष बढी भइसकेको छ।
हजुर,
कसरी अनुभवहरू कस्तो भइराखेको छ?
ठिक छ। अब म चाहिँ हजुरको अहिले ठमेल क्षेत्रमा पर्यटन व्यवसायीको रूपमा व्यवसाय गरेको करिब करिब 23 वर्ष भयो र मैले ठमेल क्षेत्रमा बसेर विभिन्न क्षेत्रमा व्यवसायहरू गरेँ। र त्यो व्यवसाय गर्दाखेरि अब अहिलेभन्दा पहिला पर्यटन क्षेत्र धेरै राम्रो थियो। अब पर्यटकहरूको यो कोरोनाभन्दा अगाडि पर्यटकहरूको सङ्ख्या पनि राम्रो थियो र आउने गुणस्तर पनि राम्रो थियो। अब अहिले बिस्तारै बजेट पर्यटकहरू अहिले आउँदाखेरि पनि बजेट पर्यटकहरू आउनु भएको छ, उहाँहरूको खर्च गर्ने क्यापासिटी कम छ। अनि भिजिट वर्ष 2020लाई टार्गेट गरेर यति धेरै इन्फ्रास्ट्रक्चर बन्यो पर्यटन क्षेत्रमा कि अब यो इन्फ्रास्ट्रक्चरमा व्यवसायीहरूले आफ्नो व्यवसाय मुनाफा हुने गरी चलाउनको लागि अहिले आएको भन्दा करिब करिब 4 गुणा पर्यटकहरू आउनुपर्छ। त्यति धेरै इन्फ्रास्ट्रक्चरहरू बनेको छ। जस्तै ठमेलकै बारेमा मात्रै कुरा गर्दाखेरि कोभिडभन्दा अगाडि करिब करिब 250को हाराहारीमा होटलहरू थिए भने अहिले 600को हाराहारीमा होटलहरू सञ्चालनमा छन्, होइन? अब हामी भिजिट वर्ष 2020लाई स्वागत गर्न नपाइकन कोरोनाले एउटा चाहिँ पर्यटन क्षेत्रमा ठुलो उथलपुथल बनायो र कोरोना पछाडि सबैभन्दा धेरै तहस नहस भएको क्षेत्र भनेको पर्यटन क्षेत्र नै हो।
उकास्न सकिएको छैन अझै पनि भन्ने हो।
अब उकास्न सकिएको छैन। बिस्तारै अब पर्यटन व्यवसायीहरूले कोसिस गर्नुभएको छ। अब राज्यले यसलाई प्राथमिकतामा राखेर पर्यटकहरूलाई कसरी ल्याउन सकिन्छ भनेर होमवर्क गरेको देखिँदैन। र अब बिस्तारै आशामा हामी सबै नेपालीहरू आशामै बस्ने भएको हुनाले आशावादी छौँ, अब बिस्तारै राम्रो हुन्छ भन्नेमा।
यो आज हामी 2080 सालको अन्तिम दिनमा पनि छौँ कुराकानी गर्दै गर्दाखेरि यो 2080 साल चाहिँ व्यवसायको हिसाबले कस्तो रह्यो?
2080 साल चाहिँ व्यवसायको खास गरी पर्यटन व्यवसायीहरूको हिसाबले भन्ने हो भने अब कोरोनाले शिथिल बनाएको अवस्था जुन चाहिँ 78-79 थियो र त्यसपछि अलि उत्साहजनक बन्यो, किनभने हामी धेरै नै विस्थापित हुनुपर्छ पर्यटन क्षेत्रबाट भन्ने थियो। तर त्यो अवस्था चाहिँ व्यवसायी साथीहरूले ऋण धन गरेर अहिलेसम्म टिक्नु भएको छ र यो 79 भन्दा 80 चाहिँ अलि उत्साहजनकै बन्यो र अब 81 कस्तो बन्छ अब हामी स्वागत गर्दैछौँ। आज 80को अन्तिम दिनमा हामी कुराकानी गरिरहेका छौँ र अब राज्यले अलि राम्रो नीति लियो भने पर्यटन क्षेत्र 81मा राम्रो हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
तपाईँ यो ठमेल पर्यटन परिषदको अध्यक्ष भएर काम गर्नुभएको, यो संस्थामा आबद्ध भएर काम गर्नुभएको लगभग 10 वर्ष बढी भइसक्यो भन्नुभयो।
हजुर,
यो संस्थाले चाहिँ कसरी काम गरिराखेको छ अहिलेको अवस्थामा?
म ठमेल पर्यटन विकास परिषदमा आबद्ध भएर काम गरेको अहिले करिब करिब 12 वर्ष भयो। म पहिला मनोनित सदस्यको रूपमा त्यहाँ सहभागी भएको थिएँ र त्यस पछाडि म महासचिव, उपाध्यक्ष हुँदै अहिले अध्यक्षको रूपमा करिब करिब 2 वर्षको मेरो कार्यकाल अन्तिम अन्तिम चरणमा छ। र ठमेल पर्यटन विकास परिषद भनेको समग्र ठमेलका व्यवसायी र घरधनीहरूको एउटा छाता संस्था हो र यसले आफ्नो स्थापना कालदेखि त्यहाँ भएका समस्याहरूलाई पहिचान गर्ने, ती समस्याहरूलाई समाधान गर्नको लागि सम्बन्धित निकायसँग सहकार्य गर्ने, अनुरोध गर्ने र त्यहाँ चाहिँ पर्यटन प्रवर्धन गर्ने काम गर्दै आइरहेको छ र हामीले पनि त्यही अनुरूप हाम्रो कार्यकाल पनि यसै गरी नै बिताइरहेका छौँ। यहाँहरूले देख्नुभएको छ ठमेल क्षेत्रलाई व्यवस्थित गर्ने कुरामा, ठमेल क्षेत्रलाई सुरक्षित बनाउने कुराहरूमा र ठमेल क्षेत्रमा कसरी स्वदेशी तथा विदेशी पर्यटकहरूको केन्द्रबिन्दु बनाउन सकिन्छ भनेर चाहिँ प्रवर्धनका कार्यहरू हामी गर्दै आइरहेका छौँ र यसले चाहिँ समग्र ठमेलको विकासदेखि लिएर पर्यटन प्रवर्धनमा ठुलो सहयोग पुगेको छ भन्ने हामीलाई लाग्छ।
अब यो 2081 वैशाख 1 गतेबाट चाहिँ सरकारले नै ठमेल क्षेत्र र दरबारमार्ग क्षेत्रलाई चाहिँ क्षेत्रमा चाहिँ 24 घण्टा व्यवसाय गर्न दिने भनेर एउटा खुल्ला गर्न दिने भनेर एउटा निर्णय गरेको छ। त्यहाँ ठमेलमा बसोबास गर्ने स्थानीयवासीहरूले चाहिँ, कतिपय स्थानीयवासीहरूले चाहिँ यो प्रभावकारी हुँदैन भनेर पनि भनिरहनु भएको छ। सुरुवातमा त यसबाट बताइदिनुहोस् कि यो ठमेल क्षेत्रलाई चाहिँ 24 घण्टा खुला गर्नुपर्छ भन्ने नीति चाहिँ कसरी अगाडि बढ्यो? तपाईँहरू व्यवसायी त्यहाँ व्यवसाय गर्नुहुने व्यवसायीहरूले यो माग अगाडि बढाउनु भएको थियो अथवा सरकारले नै ठमेल क्षेत्रलाई चाहिँ 24 घण्टा खुल्ला गर्न दिनुपर्छ, व्यवसाय गर्न दिनुपर्छ भन्ने एउटा नीति सरकार आफैले लियो अथवा व्यवसायीहरूको माग थियो?
सबैभन्दा पहिला त ठमेल क्षेत्र र दरबार क्षेत्रलाई समय समयमा 24 घण्टा खोल्नुपर्छ भन्ने आवाजहरू पहिला पनि उठेको हो र पहिला के थियो भन्दाखेरि त्यहाँ रात्रिकालीन व्यवसायहरू मात्रै खोल्नुपर्छ भन्ने आवाज उठिरहेको थियो र अहिले चाहिँ रात्रिकालीन व्यवसाय मात्र खोल्नुपर्छ भनेर हामीले चाहिँ यो कुराहरू गरेका छैनौँ र अहिले बजार नै खुला गर्ने हाम्रो प्रस्ताव हो। र यसमा चाहिँ विगत 6 महिनादेखि ठमेल पर्यटन विकास परिषदले ठमेलमा कसरी व्यवस्थित तरिकाले 24 घण्टा एउटा व्यवसाय सञ्चालन गर्दा अर्को व्यवसायलाई असर नपर्ने र एउटा व्यवसाय सञ्चालन गर्दा त्यो व्यवसायसँगै बसेका स्थानीय बासिन्दालाई असर नपर्ने गरी व्यावसायिक आचार संहिता बनाएर सुरक्षा मापदण्ड बनाएर कसरी सञ्चालन गर्न सकिन्छ भनेर हामी एउटा समिति नै बनाएर यसको अध्ययन गरेका थियौँ। त्यो समितिले एउटा ड्राफ्ट बनाएको थियो र त्यो व्यावसायिक आचार संहिता र सुरक्षा मापदण्डको ड्राफ्ट चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयलाई 6 महिना अगाडि नै बुझाइसकेका थियौँ र जिल्ला प्रशासन कार्यालयले अथवा सिडिओ साहबले जिल्ला सुरक्षा समिति लगायत काठमाडौँ महानगरपालिका, त्यहाँका सरकारवाला निकाय र सबैसँग पटक पटक छलफल गर्नुभएको थियो। त्यो अलिक ढिला सुस्ती भएको थियो। अहिले नयाँ गृहमन्त्रीज्यू आइसकेपछि यसलाई चाहिँ अलिकति छिटो गर्नु पर्यो भन्ने हिसाबले यो अहिलेको जुन चाहिँ अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ त्यो उहाँको एउटा इनिसिएसन हो भन्ने मलाई लाग्छ। र अब यसले प्रभावकारिता कति हुन्छ, यसले चाहिँ ठमेललाई कस्तो गर्छ र भोलिको ठमेल कस्तो बन्छ भन्ने आज धेरैको जिज्ञासा छ। र हिजो चाहिँ हामीले एउटा समय सीमा तोकेर विभिन्न व्यवसायहरू सञ्चालन गरिरहेका थियौँ र ती व्यवसायहरू सञ्चालन गर्दाखेरि व्यवसायीहरूले विभिन्न माध्यमबाट होइन आफ्नो व्यवसायहरू सञ्चालन गर्नुभएको थियो र त्यो सहज अवस्था थिएन र त्यहाँ चाहिँ समय सीमा तोकिएको हुनाले कहिलेकाहीँ चाहिँ आफ्नो व्यवसायभित्र अन्तिम आवरमा ग्राहकहरूले खाना खाइराख्नुभएको हुन्छ, बिल तिर्नलाई बाँकी हुन्छ, त्यो समयमा चाहिँ पुलिसहरू जाने अनि त्यो बन्द गरिदिने, सञ्चालकहरूलाई लगेर चाहिँ थुनिदिने होइन, यस्ता पटक पटक घटनाहरू भएका थिए र जो व्यवसायीहरूले चाहिँ तोकिएको समयसीमाभित्र व्यवसाय सञ्चालन गर्नुभएको थियो, उहाँले चाहिँ कम्फोर्टेबल अनुभूति गर्नुभएको थिएन। र अहिले हामीले चाहिँ समग्र ठमेललाई एउटा व्यावसायिक आचार संहिता बनाएर र सुरक्षा मापदण्ड बनाएर चौबिसै घण्टा सञ्चालन गर्नुपर्छ भनेर जुन हामीले जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गऱ्यौँ र अहिले जिल्ला प्रशासन कार्यालयले अन्तिम अन्तिम चरणमा एउटा हामीले बनाएको व्यावसायिक आचार संहिता र सुरक्षा मापदण्डलाई व्यावसायिक कार्यविधि र सुरक्षा मापदण्डको रूपमा ल्याइराख्नु भएको छ। र मलाई लाग्छ भोलि ठमेलमै हामीले एउटा कार्यक्रमको आयोजना गरेका छौँ। त्यस कार्यक्रममा उपप्रधान तथा गृहमन्त्रीज्यू आफै उपस्थित भएर ती आचार संहिताको बारेमा र त्यहाँ अहिले उठेका जिज्ञासाको बारेमा र सुरक्षा मापदण्ड स्वच्छ दुरुस्त बनाएर यसलाई चौबिसै घण्टा कसरी चलाउन सकिन्छ भन्ने बारेमा उहाँले आफ्नो भनाइ राख्नुहुनेछ। हामीले पाएको जानकारी त्यही छ र सुरक्षा निकायले पूर्ण रूपमा ठमेललाई चौबिसै घण्टा खोल्दाखेरि अहिले बनाइरहेको एकीकृत सुरक्षा मापदण्ड अनुसार सुरक्षा व्यवस्थापन गर्न सकिन्छ र बजार खोल्ने नखोल्ने अथवा व्यवसायीले व्यवसाय खोल्ने नखोल्ने कुराहरू व्यवसायिकै रह्यो भन्ने छ। त्यो स्वाभाविक पनि हो, किनभने व्यवसायीहरूले आफ्नो व्यवसाय भयो भने खोल्नुहुन्छ, व्यवसाय भएन भने स्वाभाविक रूपमा उहाँहरूको कस्टहरू बढ्छ र त्यसलाई बन्द गर्ने कुराहरू छ। अहिले फेरि अर्को स्थानीय बासिन्दाहरू अलि धेरै घनत्व भएको र अलि एकै ठाउँमा चाहिँ बसेको ठाउँ
जस्तो अब तपाईँ आफैले भनिरहनु भएको छ स्थानीयवासीहरूको अलिक बढी घनत्व भएको स्थानमा चाहिँ यसरी चौबिसै घण्टा व्यवसाय गर्न दिँदाखेरि त्यहाँ विभिन्न खालका होहल्लाहरू हुन्छन्, त्यो कारणले गर्दाखेरि चाहिँ स्थानीयवासीलाई अलिकति असर पर्ने भन्ने पनि कुराहरू छ, उहाँहरूले गुनासो पनि गरिरहनु भएको छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरूले?
म त्यसैमा आउँदै थिएँ। अलि स्थानीयवासीहरूको बढी घनत्व भएको र व्यावसायिक हिसाबले कम चहल पहल भएको स्थान चाहिँ भगवान बाल एरिया हो र त्यो भगवान बाल एरियामा अहिले केही समयको लागि उहाँहरूले जबसम्म आफूलाई सुरक्षित अनुभूति गर्नु हुँदैन, जबसम्म हिजोभन्दा आज ठमेल राम्रो भयो भन्ने खालको चाहिँ सन्देश जाँदैन र जबसम्म उहाँहरूले गुनासो गर्नुहुन्छ त्यो समयसम्म त्यो भगवान एरियालाई अहिले चाहिँ बाहिरबाट आउने पर्यटकहरूलाई बेलुका 10 बजेदेखि बिहान 6 बजीसम्म आवत जावत गर्न नदिने र त्यहाँभित्र चाहिँ उहाँहरूले होहल्लाहरू गर्न नपाउने र त्यहाँ चाहिँ त्यहाँका घरधनी त्यहाँका स्थानीय बासिन्दाहरूले आफ्नो अनुकूलता अनुसार त्यहाँ हिन्डुल गर्ने, आफ्नो अनुकूलता अनुसार त्यहाँ बस्न पाउने व्यवस्था चाहिँ कायम गर्नको लागि एउटा चाहिँ हामीले छलफल पनि गरिरहेका छौँ र त्यो मलाई लाग्छ भोलि गृहमन्त्रीज्यूले त्यो कुराहरू त्यो चाहिँ उद्घाटन गर्ने क्रममा राख्नुहुन्छ।
त्यही व्यवसाय गर्ने कतिपय व्यवसायीहरूले पनि यो चाहिँ कतिको प्रभावकारी हुन्छ भन्नेमा आशंका गरिरहेको भन्ने जस्तो पनि बुझिएको छ। त्यहाँको व्यवसायीहरूसँग तपाईँहरूले छलफल गऱ्यौँ, हामीले 6 महिनादेखि होमवर्कमा थियौँ भनेर भन्नुभयो, त्यो समयमा चाहिँ के कस्ता विषयहरू उठान गर्नुभएको थियो?
हामीले यही समसामयिक विषयवस्तु नै उठाएको हो र ठमेललाई कसरी व्यवस्थित र सुरक्षित बनाएर पारिवारिक वातावरणमा आन्तरिक र बाहिरी पर्यटकहरूलाई उनीहरूको आकर्षणको केन्द्रबिन्दु बनाउन सकिन्छ भन्ने हिसाबले यही विषयवस्तुमा हामीले छलफल गऱ्यौँ र त्यही छलफलको स्वरूप हो अहिलेको चाहिँ जुन व्यावसायिक आचार संहिता अथवा व्यावसायिक कार्यविधि जुन आइरहेको छ त्यसको सुरुवातको एउटा चाहिँ नमुना हो भन्ने हामीलाई लाग्छ। र त्यसले चाहिँ त्यहाँका व्यवसायीहरूलाई मैले अगाडि पनि जोडेँ, किनभने अहिले भइरहेको ठमेल, अहिले भइरहेका समस्या र अब यो कार्यविधि लागू गरिसकेपछि त्यहाँ हुने व्यवस्थापन, त्यहाँ हुने सुरक्षा मापदण्ड, त्यहाँ आउनुपर्ने पर्यटकहरू स्वदेशी तथा विदेशी पर्यटकहरूले पालना गर्नुपर्ने नियमहरू, अनि त्यहाँका व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्दाखेरि पालना गर्नुपर्ने नियमहरू, अनि त्यहाँ काममा लगाइएका कर्मचारीहरूलाई दिनुपर्ने सेवा सुविधाहरू, यी सबै कुराहरू यसमा समेटिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब व्यवसायीहरूलाई त यो सबै यो गहिराइसम्म पुगेर उहाँहरूले नबुझ्नु भएको हुनसक्छ र त्यो पर्याप्त छलफलमा कति व्यवसायीहरू नजुट्नु भएको पनि हुनसक्छ र उहाँहरूले त्यसको चाहिँ राइट इन्फर्मेसन नपाएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा यो दीर्घकालीन हुन्छ कि हुँदैन अनि यसले चाहिँ भोलि कस्तो प्रभाव पार्छ भन्ने उहाँहरूको ठाउँबाट सोच्दाखेरि त्यो ठिक हो। तर हामीले चाहिँ निरन्तर यो विगत 6 महिनादेखि चाहिँ यसैमा लागिरहेको हुनाले र अहिले जुन लेभलको अध्ययन भइरहेको छ, जुन खालको चाहिँ व्यावसायिक आचार संहिता अथवा कार्यविधि आइरहेको छ, यसलाई पूर्ण रूपमा सबै निकायले जिम्मेवार तरिकाले कार्यान्वयन गरिदिनु भयो भने यो चाहिँ दीर्घकालीन रूपमा जान्छ। यसले ठमेललाई धेरै चलायमान बनाउँछ। अहिले जुन कोरोनापछि पर्यटन व्यवसाय शिथिल भएको अवस्थामा, व्यवसायीहरूले भाडा तिर्न नसकिरहेको अवस्थामा, घरधनीहरूले समयमा भाडा नपाइरहेको अवस्थामा भोलि यी सबै सहज भएर यसले चाहिँ अत्यन्तै राम्रो प्रभावकारी भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ। र त्यसमा चाहिँ मैले समग्र व्यवसायीहरूलाई पनि के अनुरोध गर्छु भन्दा तपाईँहरूले आफ्ना व्यवसायहरू सञ्चालन गर्दाखेरि जुन भोलि गृहमन्त्रीज्यूले घोषणा गर्नुहुनेछ, जुन कार्यविधि प्रस्तुत गर्नुहुनेछ, त्यो कार्यविधिभित्र बसेर व्यवसायहरू सञ्चालन गरिदिनुहोस्, किनभने हामीले ठमेललाई सुन्दर पर्यटकीय नगरी बनाउने हो र हामी व्यवसायी पनि मर्यादित र आफ्नो चाहिँ व्यावसायिक आचार संहिताभित्र बसेर व्यवसाय सञ्चालन गरेनौँ भने त्यहाँ चाहिँ धमिलो पानीमा माछा मार्नेहरू अझ सलबलाउने छन्। कसैलाई त्यो चाहिँ विवाद निकाल्दाखेरि त्यहाँ फाइदा हुन्छ हैन, कसैलाई त्यही विवादमा चाहिँ व्यवसाय चल्छ हैन। त्यो कारणले गर्दाखेरि विभिन्न नियतका कारणले गर्दाखेरि यी अहिले चाहिँ सानातिना विवाद जस्ता कुराहरू आइरहेछन्। वास्तविक घरधनीहरू, वास्तविक स्थानीय बासिन्दाहरूले के चाहनुभएको छ भन्दाखेरि साउन्ड पल्युसन हुनु भएन, सहज तरिकाले घरमा सुत्ने वातावरण हुनु पर्यो, सहज तरिकाले घरमा बस्ने वातावरण हुनु पर्यो र सुरक्षा व्यवस्था हुनु पर्यो भनेर उहाँहरूले उठाउनु भएको छ। उहाँहरूले उठाएका माग
तपाईँले अगाडि भन्नुभयो आजको ठमेल र भोलिको ठमेलमा चाहिँ परिवर्तन धेरै देख्न सकिन्छ भनेर, त्यसको लागि चाहिँ के आधार छन् त? अब भोलि चाहिँ ठमेलमा चाहिँ सुरक्षित तरिकाले व्यवसाय गर्न सकिन्छ अथवा त्यहाँ आउने पर्यटकहरूलाई चाहिँ सुरक्षित वातावरणको व्यवस्था गर्न सकिन्छ भन्ने आधारहरू चाहिँ के छन्? तपाईँहरूले के के तयारी गर्नुभएको छ यसका लागि?
त्यसमा पर्याप्त आधारहरू छन्, किनभने हामी 2 वर्षदेखि जुन मेरो नेतृत्वमा ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल को कार्यसमिति निर्वाचित भएर आइसकेपछि हामीले चाहिँ यी सबै आधारहरू बनाउँदै गयौँ हैन। पहिला चाहिँ शान्ति सुरक्षा कायम गर्ने कुराहरूमा हामीले चाहिँ होमवर्कहरू गऱ्यौँ। दोस्रो, अहिले सम्भावित भइरहेका घटनाहरू र अब हुन सक्ने सम्भावित घटनाहरूलाई व्यवस्थापन गर्नको लागि अहिलेको टेक्नोलोजी अनुसार अत्याधिक रेजुलेसन भएका र हाम्रो आँखा बराबर देख्न सकिने सीसी क्यामेराहरू जडान गरिएको छ। अहिले ठमेलका सडकहरूमा सबै सडकहरूमा सीसी क्यामेराहरू जडान भइसकेका छन्। ठमेल उज्यालो भइसकेको छ, ठमेलमा तार व्यवस्थापन गरिसकिएको छ, ठमेलका बाटाहरू सबै चिल्ला भइसकेका छन्। यी सबै कामहरू हामीले सिद्धायौँ र अब अहिले एउटा पर्यटक ठमेलमा आरामले घुम्न सक्ने, बस्न सक्ने, खान सक्ने र देख्न सक्ने वातावरण हामीले सिर्जना गरेका छौँ। र यो कारणले गर्दाखेरि चाहिँ अब ठमेललाई 24 घण्टा खोल्न सकिन्छ भन्ने हो। तर अहिले भइरहेको समस्या अझ घरबेटीकै कुरालाई, स्थानीय बासिन्दाकै कुरालाई म जोड्न चाहन्छु। उहाँहरूले सुरक्षा र साउन्ड पल्युसनलाई कसरी व्यवस्थापन हुन्छ भनेर अस्ति गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र पनि दिनुभयो। त्यो ज्ञापन पत्रमा लेखिएका कुराहरू अत्यन्तै राम्रा छन् होइन। ती कुराहरूलाई त त्यो आचार संहिताले सम्बोधन गर्छ, जुन अहिले बनाएको कार्यविधिले सम्बोधन गर्छ। जुन कार्यविधि लागू गरिसकेपछि उहाँहरूका जिज्ञासाहरू सबै समाधान भएर जान्छन् र भोलि त्यहाँका घरधनी, त्यहाँका स्थानीय बासिन्दाहरूले नै के भन्नुहुन्छ भन्दा यो चाहिँ एकदमै राम्रो रहेछ, हामीले नबुझेर रहेछ र यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। र उहाँहरूकै अबको 2 महिना 3 महिनापछि उहाँहरूकै आवाज आउँछ, यहाँहरूले उहाँहरूसँग साक्षात्कार गर्नुभयो भने त्यसको लागि चाहिँ हामी त्यहाँ व्यवसाय गर्ने व्यवसायीहरू, त्यहाँ बस्ने स्थानीय बासिन्दाहरू, त्यहाँ भएका सङ्घ संस्थाहरूको पनि भूमिका हुनु पर्यो। हाम्रो दायित्व के? हामीले चाहिँ अर्कालाई गुनासो मात्रै गर्ने हो कि हाम्रो समाजलाई व्यवस्थित बनाउनको लागि, सुरक्षित बनाउनको लागि र हाम्रो ठमेललाई अन्तर्राष्ट्रिय जगतमा राम्रो सन्देश दिएर त्यहाँ आउने विदेशी पर्यटकहरूलाई पठाउनको लागि हाम्रो भूमिका के रहन्छ र हामी पनि हातेमालो गरेर काम गर्नु पर्यो। हामीले त्यहाँ राम्रा भएका चिजहरूलाई प्रवर्धन गर्दै लिएर जाने हो, व्यवस्थापन गर्दै लिएर जाने हो र नराम्रा चिजहरूलाई न्यूनीकरण गर्दै लाने हो। र ती कुराहरूलाई न्यूनीकरण गर्नको लागि हामी सबै जुट्यौँ भने स्थानीयवासी, त्यहाँका व्यवसायीहरू, त्यहाँ भएका सङ्घ संस्थाहरू र स्थानीय सरकार जुट्यो भने यसलाई समाधान गर्नको लागि केही पनि समस्या छैन। र सुरक्षाको हिसाबले जिल्ला सुरक्षा समितिले जिम्मा लिएको छ हैन। जुन एकीकृत सुरक्षा मापदण्ड अनुसार हामीले काम गर्छौँ भन्नुभएको छ भने व्यवसायहरू चलायमान गराउने गरी, पर्यटन प्रवर्धन गर्ने गरी हामी जस्ता सङ्घ संस्थाले काम गर्छौँ र आफ्नो व्यवसाय चल्ने भइसकेपछि व्यवसायीहरूले व्यवसाय खोल्नुहुन्छ र त्यति हुँदै गर्दाखेरि एउटा घरमा होटल छ, त्यो सँगैको घरमा क्लब छ अथवा डिस्को छ, त्यो सँगैको घरमा चाहिँ एकजना घरधनी अथवा एउटा परिवार आरामले सुत्नुभएको छ। त्यो वातावरण हामीले सिर्जना गर्न खोजेको, त्यस्तो खालको ठमेलको हामीले परिकल्पना गर्न खोजेको र त्यहाँ अहिले भएका विकृतिहरूलाई, विसङ्गतिहरूलाई निर्मूल गरेर पारिवारिक वातावरणमा ठमेललाई सञ्चालन गर्न खोजिएको। यो कुराहरू बुझ्नलाई समय लाग्छ, किनभने हरेक कुराको परिवर्तन भएर त्यो परिवर्तन भएको कुराको प्रभाव चाहिँ सबैले अनुभूति गर्नलाई समय लाग्छ।
देखिनु पर्यो।
र त्यो हामीले अहिले गरेको यो आचार संहिता, जति अहिले हामीले बनाएका इन्फ्रास्ट्रक्चरदेखि लिएर जति त्यहाँ व्यवस्थापन गर्न खोजिएका सुरक्षा मापदण्डदेखि लिएर यसको प्रभाव हुनलाई चाहिँ करिब करिब 6 महिना लाग्छ। 6 महिनापछि तपाईँले यस्तो सुन्दर, यति व्यवस्थित र यति आकर्षित ठमेल देख्न पाउनुहुन्छ कि त्यहाँ सबैको त्यो चाहिँ हरेक ठमेल चाहिँ सेल्फी स्ट्रिटको रूपमा डेभलप हुन्छ। हरेक ठमेल हाम्रो हो भन्ने त्यहाँका स्वदेशी तथा विदेशी पर्यटकहरूको गर्वको रूपमा प्रस्तुत हुन्छ र त्यहाँका स्थानीय बासिन्दाहरूले पनि हामी ठमेलमा बस्नुमा हामीले गर्व गरेका छौँ भन्ने गरी त्यो अनुभूति गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ, हेर्दै गर्नुहोला Prime HD. यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज म छु प्रनिशा लक्ष्मी अधिकारी। आज हामी विशेष गरेर ठमेल क्षेत्रको पर्यटन व्यवसायको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भवेश्वर शर्मा। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
जसरी हामीले अगाडि कुरा गऱ्यौँ, अलिकति व्यवस्थित तरिकाले चाहिँ ठमेल क्षेत्रको व्यवसायलाई सञ्चालित गर्नका लागि हामीले विभिन्न तयारी गर्दैछौँ भनेर तपाईँले भन्नुभयो। हामी नेपालीहरूको यस समग्र रूपमा कुराकानी गर्ने हो भने के बुझाइ छ भने ठमेल क्षेत्र चाहिँ परिवार मैत्री छैन है भन्ने एउटा बुझाइ छ। यसलाई चाहिँ अलिकति नकारात्मक रूपमा पनि हेर्ने गरिन्छ होइन। यसलाई अलिकति स्वस्थ बनाउन अथवा परिवार मैत्री बनाउनका लागि चाहिँ अबको दिनमा तपाईँहरूले कस्तो खालको भूमिका खेल्नुहुन्छ?
अब
जस्तो अब केही वर्ष अगाडि चाहिँ कोरोनाको कारणले गर्दाखेरि बाह्य पर्यटकलाई भित्राउन अलिकति समस्या परिरहेको थियो। यस्तो अवस्थामा यहाँका आन्तरिक पर्यटकलाई चाहिँ ठमेल क्षेत्रमा चाहिँ भित्राउनका लागि चाहिँ परिवार मैत्री वातावरण अलिकति बन्यो भने सहज हुन्थ्यो भन्ने पनि बुझाइ छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
यसलाई चाहिँ हामीले पहिला त अहिले जुन व्यावसायिक आचार संहिता जुन कार्यविधि बनिरहेको छ यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नु पर्यो। सबभन्दा पहिला हामीले सुधार्नुपर्ने त्यहाँ भएका व्यवसायीहरूलाई छ, सबभन्दा पहिला सुधार्नुपर्ने। त्यसपछि त्यहाँ भएका स्थानीय बासिन्दा र त्यहाँ आइरहेका पर्यटक र त्यो व्यवसाय सञ्चालन गरिरहेका व्यवसायी जुन रातिको समयमा उनीहरूलाई म सुरक्षित छु भन्ने अनुभूति गराउनु छ। र पहिलो काम हामी यो दुईटा गर्छौँ, किनभने यो व्यावसायिक आचार संहितालाई पूर्ण रूपमा पालना गराउनको लागि जिल्ला सुरक्षा समितिलाई हामी पूर्ण सहयोग गर्छौँ र उहाँहरूसँग हातेमालो गरेर त्यहाँ कसैले पनि नराम्रा गतिविधिहरू गर्ने छ भने त्यो व्यवसायीलाई निर्ममतापूर्वक हामी प्रस्तुत भएर उहाँहरूलाई चाहिँ कानुनी दायरामा लगेर कारवाही गर्छौँ। किनभने आज जति गुनासाहरू आइरहेका छन् व्यवसायीले पनि आफ्नो व्यावसायिक आचार संहिता पालना नगर्ने र त्यहाँ आउने जुन चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरू हुनुहुन्छ अथवा आगन्तुकहरू हुनुहुन्छ उहाँहरू पनि मर्यादामा नबस्दिने। यी दुईटा समस्याले गर्दाखेरि एउटा साउन्ड पल्युसन बढेको छ भने एउटा चाहिँ शान्ति सुरक्षामा अलिकति सोचे जस्तो नभएको हो कि भन्ने गुनासोहरू छ।
त्यो पनि त्यो सँगसँगै नकारात्मक गतिविधिहरू बढी हुन्छन् भन्ने पनि छ।
यी दुईटा कुरालाई व्यवस्थापन हुँदा त त्यो नकारात्मक गतिविधिहरू त घट्दै जान्छन् नि। अब ठमेल कस्तो हो भने स्वदेशी तथा विदेशीहरूको एउटा आइकन प्लेस हो होइन भन्ने गरिन्छ। पर्यटन राजधानी, नेपालको पर्यटन राजधानी हो ठमेल भनेको होइन, राजधानीको पनि राजधानी हो। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा त्यहाँ सानातिना घटनाहरू घटिसक्यो भने ती ठुल्ठुला बनेर जान्छन् होइन। घटनाहरू त हामी अरू समाजहरूमा पनि भएका होइन, रेसिडेन्टियल एरियाहरूमा बुढानीलकण्ठ, भैँसेपाटी, बानेश्वरको हाइटतिर पनि घटनाहरू घटेका हामीले सुन्छौँ होइन। हिँड्दा हिँड्दै दिनदाडै बानेश्वरमा निर्माण व्यवसायी महासङ्घको अध्यक्षज्यूलाई हत्या गरिएको कुराहरू पनि हामीले देखेकै छौँ। भनेपछि ठमेलमा हुने साना साना घटनाहरू त्यसलाई अलि बढी हाइलाइट गरिन्छ र अरू ठाउँहरूमा हुने ठुल्ठुला घटनाहरू पनि त्यो धेरैको केन्द्रबिन्दुमा नपर्ने, धेरैको चाहिँ चासोको विषय नबन्ने भएको हुनाले तिनीहरू त्यति धेरै उसमा आएका हुँदैनन्। त्यसले गर्दाखेरि हामी यी सानातिना घटना पनि ठमेलमा हुन दिनु हुँदैन भनेर जुन यो कार्यविधिलाई पूर्ण रूपमा हामी पालना गर्छौँ। 2 गतेबाट यो कार्यविधि कार्यान्वयन भएको छै छैन, त्यो कार्यविधि अनुसार व्यावसायिक इन्फ्रास्ट्रक्चर बनेको छै छैन, त्यो मापदण्डभित्र बनाइएको छै छैन होइन, त्यसलाई अनुगमन गरिन्छ र पहिला त व्यवसायीहरूलाई मर्यादित बनाइन्छ एक नम्बर। दोस्रो नम्बरमा त्यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई सहज तरिकाले चौबिसै घण्टा 18 वर्ष उमेर पुगेको एउटा युवक या एउटा युवती ठमेलमा घुम्न सक्छु, बस्न सक्छु र मैले सोचेको ठाउँमा गएर खान सक्छु भन्ने सुरक्षाको अनुभूति गराउनु छ। त्यो दुईटा काम हामीले गर्छौँ। त्यसपछि ठमेललाई पारिवारिक वातावरणमा यति दुईटा कामहरू हामीले व्यवस्थापन गर्न सक्यौँ भने ठमेल करिब करिब एउटा सुन्दर, शान्त र सुरक्षित थलो बनिसकेको हुन्छ। त्यसपछि ठमेलमा स्वदेशी तथा विदेशी पर्यटकहरूलाई हामीले चाहिँ ल्याउनको लागि एउटा क्याम्पेनिङै गर्छौँ र ठमेलमा जाउँ, ठमेलमा बसौँ, ठमेलमा घुमौँ, ठमेलमा खाउँ र ठमेलमै सुतौँ भनेर यी सबै कुराहरू ठमेलमा छन् नि, यी सबैलाई हामीले चाहिँ राखेर एउटा क्याम्पेनिङ गर्छौँ। त्यो भइसकेपछि स्वदेशी पर्यटकहरूको केन्द्रबिन्दु ठमेल बन्छ। विदेशी पर्यटक केन्द्रबिन्दु त छँदैछ, अझ स्वदेशी पर्यटकहरूको पनि केन्द्रबिन्दु बन्छ र त्यहाँ चाहिँ भोलिका दिनहरूमा त्यहाँ धेरै फाइन डाइनिङ रेस्टुरेन्टहरू छन् होइन। ती फाइन डाइनिङ रेस्टुरेन्टहरूमा नेपालका भिआइपीहरू भनिनेहरू होइन, नेपालमा कूटनीतिक नियोगमा काम गर्ने भिआइपीहरू र यहाँका चाहिँ पारिवारिक आफ्नो फ्यामिलीलाई लगेर ठमेलमा आज डिनर खाउँ अथवा लन्च खाउँ होइन, अथवा आज चाहिँ ठमेलको नाइट लाइफ 1-2 घन्टा हेरौँ भनेर विकेन्ड जस्ता डेहरूमा होइन त्यहाँ गएर चाहिँ रमाउने त्यो खालको वातावरण बन्छ। त्यो भइसकेपछि अहिले जति आएका गुनासाहरू पनि समाधान भएर जान्छन् र ठमेल पारिवारिक वातावरण पनि बन्छ र ठमेलले अर्को फर्को मार्छ र त्यसको प्रतिस्पर्धा अरू कुनै ठाउँ नै हुन सक्दैन। भोलिका दिनमा ठमेलको प्रतिस्पर्धा गर्ने अर्को ठाउँ हुन सक्दैन र ठमेलमा भए जतिका सेवा सुविधाहरू अरू कुनै ठाउँमा पनि छैनन्, आजको दिनसम्म पनि छैनन्। र त्यसरी जुन ठमेलको एउटा भौगोलिक अवस्था छ जसरी मिलेको छ र नेपालमा आउने 80% पर्यटकहरू ठमेलमा आउनुहुन्छ भनेर चाहिँ नेपाल टुरिज्म बोर्ड पर्यटन मन्त्रालयले निकालेको डेटाले भन्छ, इमिग्रेसनको डेटाले भन्छ भने ती पर्यटकहरू ठमेलमा किन आउँछन् भन्दा एउटा पर्यटक, एउटा विदेशी पर्यटक नेपालमा आइसकेपछि नेपालभरि घुम्नको लागि उसलाई चाहिने इन्फर्मेसन पनि ठमेलमा छ र उसलाई नेपालभरि घुम्नको लागि गर्नुपर्ने सपिङको सामग्रीहरू पनि ठमेलमा छ र उसले आफ्नो क्षमता अनुसार बस्न र खान सक्ने वासस्थान र रेस्टुरेन्टहरू पनि ठमेलमा छन्। त्यो कारणले गर्दाखेरि नेपालमा आउने 80% पर्यटकहरू ठमेलमा आउनुहुन्छ भनिन्छ भने भोलि काठमाडौँमा भएका 80% स्वदेशी परिवारहरू ठमेलमा गएर चाहिँ खानुहुन्छ, ठमेलमै सपिङ गर्नुहुन्छ र ठमेलकै नाइट लाइफ हेरेर उहाँले चाहेको बेलामा सुरक्षित तरिकाले आफ्नो स्थानसम्म पुग्न सक्नुहुन्छ। त्यो वातावरण यसरी सिर्जना हुन्छ।
जस्तो तपाईँले व्यवस्थित बनाउनका लागि विभिन्न खालका कार्यविधिहरूमा हामी काम गरिरहेछौँ भन्नुभयो, त्यो कार्यविधिमा के के कुराहरूलाई समेट्नु भएको छ?
मूलत कार्यविधि भनेको अहिले जुन समस्याहरू छन् ती समस्यालाई कसरी समाधान गर्ने र कसरी चाहिँ सुरक्षित अनुभूति गराएर ठमेललाई 24 घण्टा सञ्चालन गर्ने भन्ने हो।
अहिले देखिएका मुख्य समस्याहरू के हुन्?
अब अहिले देखिएको समस्या भनेको अहिले अनुभूति गरेको हिजोको दिनभन्दा अहिले धेरै व्यवस्थित भइसकेको छ ठमेल। अहिले त्यहाँ केही स्थानीय बासिन्दा र केही व्यवसायीहरूले र केही त्यहाँ आउने पर्यटकहरूले पनि गरेको अनुभूति के हो भन्दाखेरि अलिकति नोइज पल्युसन भयो र शान्ति सुरक्षा भने जस्तो भएन भन्ने हो। यति दुईवटा विषयवस्तु होइन। यो दुईवटा विषयवस्तुलाई त यो आचार संहिताले समेटेको छ र यो आचार संहिता कार्यान्वयन भएपछि पूर्ण रूपमा व्यवस्थित बनेर जान्छ। त्यसपछि मैले अगाडि पनि जोडेँ, त्यहाँका स्थानीय बासिन्दालाई तपाईँले 3 महिनापछि गएर सोध्नुभयो भने ए हामीले सोचे जस्तो रहन्छ, बरु हिजो अव्यवस्थित रहेछ र आज व्यवस्थित भएको छ भनेर उहाँले त्यो चाहिँ तपाईँहरूलाई नै भन्नुहुन्छ। अर्को कुरा के भने त्यो स्वाभाविक रूपमा हो, आजको दिनसम्म त कुनै पनि व्यावसायिक आचार संहिता कार्यान्वयन भएको छैन, जहाँ जसले जे मन लाग्यो त्यही गरेको छ। अनि त्यहाँ आउने आगन्तुकहरू पनि विशेष गरी पारिवारिक भन्दा सिङ्गल फ्यामिलीहरू आउने, सिङ्गल मेम्बरहरू आउने होइन, अनि उनीहरूले चाहिँ अलिकति हो हल्लाहरू गरिदिने, अनि रेस्टुरेन्टमा गएर खाइदिने, अनि रेस्टुरेन्टमा चाहिँ गएर मदिरापान गरिसकेपछि बाहिर आएर चाहिँ उहाँहरू त्यो बाटोमा बसेर हल्ला गरिदिने जुन कुराहरू भइरहेछन् नि, यी त पूर्ण रूपमा व्यवस्थापन भएर जान्छन्। जस्तै अहिले कुनै पनि मदिरा सेवन गराउने व्यवसायीहरू अथवा मदिराको व्यवसाय गर्ने व्यवसायीहरू उहाँहरूले चाहिँ आफूको आफ्नोमा आएको स्वदेशी तथा विदेशी ग्राहकलाई यदि अत्याधिक मदिरा सेवन गर्नुभएको छ र उहाँ पूर्ण रूपमा चाहिँ आउँदा जस्तो अवस्थामा हुनुहुन्थ्यो र जाने अवस्थामा त्यो अवस्थामा हुनुहुन्न भने उहाँलाई चाहिँ उहाँको घरसम्म पुर्याउने, वासस्थानसम्म पुर्याउने या होटलसम्म पुर्याउने या उहाँहरूले चाहिँ उहाँ चाहिँ त्यहाँभित्र छिर्दाखेरि जस्तो फ्रेस हुनुहुन्थ्यो त्यो अवस्थासम्म सुरक्षित तरिकाले आफ्नै टेरिटोरीभित्र राख्ने अथवा आफ्नै कम्पाउन्डभित्र राख्ने व्यवस्था त्यो व्यवसायीले नै गर्नुपर्छ। त्यसले गर्दाखेरि अत्याधिक मदिरा सेवन गरेर अहिले बाटोमा गएर चाहिँ जुन हो हल्ला गर्ने छ त्यो त त्यहाँबाट कन्ट्रोल भइहाल्यो होइन। अब हामीले चाहिँ फ्री भेहिकल जोनको कुरा पनि लिएर आइरहेछौँ। ठमेल एरियामा तपाईँको चाहिँ बेलुका 8 बजेदेखि बिहान 5 बजीसम्म एउटा फ्री भेहिकल जोन बनाउन र यसको पनि होमवर्क भइरहेछ। काठमाडौँ महानगरपालिकासँग हामीले कुरा गरिरहेछौँ। अहिले पार्किङको अलिकति समस्याहरू आइरहेछ, त्यो पार्किङलाई पनि समाधान गर्नको लागि हामीले अहिले छलफल चलाइरहेका छौँ। त्यो भइसकेपछि रातिको समयमा चाहिँ ठमेललाई फ्री भेहिकल जोन बनाउन सकियो भने अर्को त्यहाँ आउने सवारी साधनबाट जुन नोइज उत्पन्न हुन्छ त्यो पनि समाधान भएर जान्छ होइन। अनि त्यो भइसकेपछि त ठमेल त यति फ्रेन्डली वाकिङ जोन बन्छ कि रातिमा वास्तवमै नेपालीहरूको गन्तव्य पनि ठमेल बन्छ। जस्तै आजको दिनमा दिउँसोमा बिजी भएको मान्छेले सपिङ गर्न पाउनु भएको छैन, भोलिका दिनहरूमा उहाँलाई रातिको समयमा सपिङ गर्ने एउटा अवसर हुन्छ होइन। त्यस्तै दरबारमार्ग एरिया पनि त्यसरी डेभलप भएर जान्छ र ठमेल विशेष गरी विदेशी पर्यटकहरूको हब बन्छ भने दरबारमार्ग नेपालीहरूको पनि हब बन्न सक्छ होइन। त्यहाँ धेरै ब्रान्डेड सपिङ सपहरू छन्, ती सपहरूमा चाहिँ भोलि खचाखच नेपालीहरूले तपाईँको आफ्ना सपिङहरू गरेको हामीले अनुभूति गर्नेछौँ। त्यसले गर्दाखेरि हामी अहिले नकारात्मक कुरालाई मात्रै सोचेर भएन, नकारात्मक कुरालाई व्यवस्थापन गरौँ र आजको माग के हो होइन, आजको माग के हो, अनि त्यसपछि हामीले ठमेललाई समग्र रूपमा आर्थिक चलायमान कसरी गराउन सक्छौँ, रोजगारी कसरी सिर्जना गर्न सक्छौँ, त्यहाँ आउने व्यवसायीहरूलाई पलायन हुनबाट चाहिँ कसरी रोक्न सक्छौँ र त्यहाँ बस्ने स्थानीयवासीहरूलाई कसरी सुरक्षित अनुभूति गराउन सक्छौँ, हामी हातेमालो गरेर काम गर्नुपर्छ। त्यो भयो भने यी सबै चिजहरूलाई यसरी व्यवस्थापन गर्न सकिन्छ र भोलिका दिनहरूमा एउटा नमुना पर्यटकीय नगरी रूपमा चाहिँ ठमेल अगाडि बढ्छ।
यो जुन व्यावसायिक आचार संहिताको कुरा गर्नुभयो तपाईँले, यो आचार संहिता लागू भएसँगै चाहिँ पर्यटनमा कस्तो खालको प्रभाव पर्छ र अब आगामी दिनमा चाहिँ पर्यटकहरूको आवागमनमा चाहिँ कतिको फरक पर्छ?
एकदम राम्रो प्रभाव पर्छ। किन राम्रो प्रभाव पर्छ भने अहिले जनरली ठमेलमा आएर बस्ने विदेशी पर्यटक भनेको 2 दिन हो। एक दिन चाहिँ बाहिरबाट आउँदाखेरि बस्नुहुन्छ अनि एक दिन चाहिँ काठमाडौँभन्दा बाहिरबाट आएर आफ्नो देशमा जानुको लागि बस्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले कस्तो छ भन्दा जनरली म पनि होटल व्यवसायी भएको हुनाले जनरली बाहिर ट्रेकिङबाट अथवा हाइकिङबाट साइट सिनबाट पर्यटकहरू चाहिँ ठमेलमा फर्किँदाखेरि करिब करिब 5-6 भइसकेको हुन्छ। अनि उहाँहरू आइसकेपछि पहिला त सरसफाइ नुहाइधुवाइ गर्न नै लाग्नुहुन्छ, त्यति गर्दाखेरि करिब करिब 7-8 भइसकेको हुन्छ। त्यसपछि उहाँहरू डिनरमा जानुहुन्छ र डिनरबाट आउँदाखेरि उहाँहरूले चाहिँ 10 जति भइसकेको हुन्छ र सपिङ गर्ने कुनै पनि अप्सन छैन, होइन? र जनरली हामी पनि विदेशमा घुम्दाखेरि हाम्रो प्र्याक्टिस के हो भन्दाखेरि फर्किने फर्किने समयमा बचेको पैसाले सपिङ गरेर गिफ्टहरू लिएर आउने हो र त्यो विदेशीहरू पनि लागू हुन्छ र उहाँहरूले पनि बेलुका अब भोलि फर्किँदैछु भनिसकेपछि आज नाइट मार्केट खुलेको छ भने त्यहाँ विभिन्न खालका गिफ्टहरू किन्न सक्नुहुन्छ र त्यो व्यवसायीहरूको लागि चाहिँ एकदमै राम्रो कुराहरू भयो। र अर्को कुरा के छ भन्दा पर्यटकहरूले खर्च गर्ने रेसियो पनि डे टाइमको भन्दा नाइट टाइमको चाहिँ लगभग 4 टाइम्स बढी हुन्छ। जस्तै दिउँसोको समयमा उहाँहरूले 2000 खर्च गर्नुहुन्छ भने रातिको समयमा उहाँहरूले चाहिँ 8000 खर्च गर्न सक्नुहुन्छ र त्यसले गर्दाखेरि हाम्रो आर्थिक चलायमान पनि हुन्छ, त्यसले अर्को रोजगारी पनि सिर्जना हुन्छ। र पर्यटकहरूलाई अब के हुन्छ भन्दा हामी ठमेलमा गयौँ भने त्यहाँको नाइट मार्केट छ, राति पनि बजार खुल्छ, हामीले त्यो रातिको सपिङ पनि गर्न सक्छौँ, नाइट मार्केट पनि हेर्न सक्छौँ र अब हामी चाहिँ ठमेलमै गएर बस्नुपर्छ भनेर पर्यटकहरू पनि ती सेवा सुविधा लिनको लागि ठमेलमै आउनुहुन्छ र भोलिका दिनहरूमा चाहिँ यो पर्यटकहरूको राम्रो प्रभाव पर्छ र त्यहाँका समग्र व्यवसायीहरूलाई पनि यसले फाइदा पुर्याउँछ।
अब अहिले यो सुरुवाती अवस्थामा चाहिँ तपाईँहरूले चौबिसै घण्टा यो व्यवसाय सञ्चालन गर्ने भनेर लागि परिरहँदाखेरि, अगाडि बढिरहँदाखेरि सुरक्षा संयन्त्रलाई कसरी परिचालन गरिरहनु भएको छ? अब सुरुवाती अवस्थामा नै असुरक्षित महसुस पर्यटकहरूले अथवा व्यवसायीहरूले गरे भने त नकारात्मक सन्देश पनि जान्छ बाहिर। कसरी चाहिँ तयारी गरिरहनु भएको छ सुरक्षित यो सुरक्षा संयन्त्रको लागि चाहिँ?
अब सुरक्षा संयन्त्रको लागि जिल्ला प्रशासन कार्यालयले, जिल्ला सुरक्षा समितिले एउटा एकीकृत सुरक्षा मापदण्ड बनाउनु भएको छ र त्यसको चाहिँ जिम्मा जिल्ला सुरक्षा समितिकै हो, होइन? हामीलाई सुरक्षित छौँ भन्ने अनुभूति गराउने जिम्मा त राज्यको हो नि, होइन? र त्यो चाहिँ एउटा सुरक्षा जिल्ला सुरक्षा समिति यति गहिराइसम्म गएर उहाँहरूले त्यहाँ भएका नराम्रा गतिविधिहरूलाई पनि अध्ययन गर्नुभएको छ र आफूले के गर्नुपर्छ भनेर पनि त्यसको चाहिँ एउटा मापदण्ड बनाउनु भएको छ। मलाई लाग्छ उहाँहरूले यो घोषणा भइसकेपछि एकीकृत रूपमा विभिन्न निकायका सुरक्षा प्रमुखहरू अथवा उहाँहरूको नेतृत्वमा उहाँहरूले खटाएका टिमहरूले त्यहाँको चाहिँ सिभिल र युनिफर्ममा दुईटै खालका सुरक्षाकर्मीहरू गस्तीमा जानुहुन्छ। उहाँहरूले त्यहाँ भएका नराम्रा गतिविधिहरूलाई चाहिँ तुरुन्तै नियन्त्रण गर्नुहुन्छ र त्यस्तो खालको मान्छेहरूलाई पनि त्यहाँ उहाँहरूले चाहिँ नोटिसमा राख्नुहुन्छ। जस्तै ठमेलमा गएर मैले नराम्रा गतिविधिहरू गर्छु भन्ने मान्छेहरूलाई उहाँहरूले पहिल्यै नोटिसमा राख्नु भएको हुन्छ र त्यस्ता मान्छेहरूलाई चाहिँ जस्तै त्यहाँ भएका सिसी क्यामेराहरूले ट्र्याकिङ गर्न सक्छ। अहिले राखिएका सिसी क्यामेराहरू यति सेन्सिटिभ क्यामेराहरू छन् जसले कोही मान्छे चाहिँ क्रिमिनल टाइपको हो भनेर उहाँहरूले चाहिँ आफ्नो सफ्टवेयरमा हालिदिनु भयो भने त्यो मान्छे ठमेलमा कहाँ कहाँ गइरहेछ, कहाँ कहाँ बसिरहेछ, कस्तो गतिविधि गरिरहेछ भनेर त्यहाँ सिसी क्यामेराहरूले नोटिफिकेसन गर्छ। ऊ जहाँ जहाँ गइरहेछ त्यहाँ चाहिँ त्यो नोटिफिकेसन गर्छ र त्यसलाई तुरुन्तै समातेर ल्याउन सकिन्छ। त्यस्ता हरेक हिसाबले चाहिँ उहाँहरूले त्यसको तयारी गर्नुभएको छ र मलाई पूर्ण विश्वास छ, किनभने हामीले गरेका आजसम्मका छलफलका आधारमा जिल्ला सुरक्षा समितिले जुन तयारी गरेको छ, जुन मापदण्ड बनाएको छ, त्यो पूर्ण रूपमा कार्यान्वयन गरिदिनु पर्यो, होइन? गरिदिनु एउटा अनुरोध गर्छौँ र त्यो पूर्ण रूपमा कार्यान्वयन हुँदाखेरि चाहिँ सुरक्षाको हिसाबले एकदमै सुरक्षित बन्छ।
जसरी अब यो हालको अहिले व्यवसाय गरिरहनु भएको छ व्यवसायीहरूले, यो जुन वैशाख 1 गतेदेखि चाहिँ चौबिसै घण्टा व्यवसाय सञ्चालन गर्ने भनिएको छ, यो व्यवसाय सञ्चालन हुँदै गर्दाखेरि चाहिँ प्रारम्भिक रूपमा व्यापार कति जति बढाउन सक्ने केही अध्ययन गर्नु भएको छ तपाईँहरूले?
अब कस्तो छ भन्दा अहिले पर्यटन क्षेत्र एकदमै शिथिल अवस्थामा छ। आजको भोलि त्यो एकदमै उथलपुथल हुन्छ, राम्रो भइहाल्छ भन्ने होइन, तर यसले क्रमिक रूपमा हामीले सुधार गर्दै जाँदाखेरि जस्तै हामीले गर्नुपर्ने कार्यहरू जुन अहिले हामीले गरिरहेका छौँ ती कार्यहरू लागू गर्दै गएर त्यसलाई चाहिँ व्यवस्थित गराइसकेपछि स्वाभाविक रूपमा चाहिँ पर्यटकहरूको भोल्युम चाहिँ आजको दिनभन्दा भोलिको दिनमा बढ्छ र क्रमिक रूपमा करिब करिब 6 महिनामा चाहिँ यसले लगभग 25% चाहिँ त्यहाँको आर्थिक चलायमान, चाहे रोजगारी होस्, हरेक कुरामा चाहिँ त्यो प्लस हुँदै जान्छ भन्ने हामीले अहिले चाहिँ करिब करिब त्यो सोच गराएका छौँ। र त्यसमा चाहिँ हामीले गर्ने क्रियाकलापमा भर पर्छ, हामीले कति त्यसलाई प्रवर्धन गर्न सक्छौँ, त्यहाँका राम्रा कुराहरूलाई कति पर्यटकहरू समक्ष पुर्याउन सक्छौँ, ती सबै कुराहरूमा निर्भर पर्छ। र स्वाभाविक रूपमा चाहिँ 25 देखि 30% चाहिँ भोलि व्यवसाय पनि बढ्छ, रोजगारी पनि सिर्जना हुन्छ र राज्यले अहिले जुन राजस्व सङ्कलन गरेको छ त्योमा त्यो 25 देखि 30% राजस्व सङ्कलन गर्न प्लस पनि हुन्छ।
हजुर, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको हाम्रो कार्यक्रम सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, यो प्राइम मिडियाले, प्राइम टेलिभिजनले जुन अहिले ठमेलमा हामीले गरिरहेका कुराहरूको विस्तृत रूपमा राख्ने मौका दिनुभयो र त्यहाँका जिज्ञासाहरूलाई पनि राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको चिया गफ कार्यक्रममा हामीले विशेष गरेर ठमेल क्षेत्र र दरबार क्षेत्रलाई वैशाख 1 गते 2081 साल वैशाख 1 गतेबाट नयाँ वर्षको अवसरमा चाहिँ सरकारले 24 घण्टा व्यवसाय सञ्चालन गर्न दिने भनेर एउटा निर्णय गरेको छ। यो निर्णय कतिको प्रभावकारी हुन्छ, त्यहाँका व्यवसायीहरू कतिको उत्साहित छन् र त्यहाँका स्थानीयवासीहरू के भन्छन्, यी यावत विषयमा केन्द्रित रहेर आजको चिया गफमा हामीले कुराकानी गर्यौं। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा फेरि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्ते।